स्वागत गर्न चाहन्छु। म योग मेडिटेसन इन्स्ट्रक्टर सिमोन न्यौपाने, TV99 अनलाइनमा यहाँलाई हार्दिक स्वागत छ। र आज हामी आजको एपिसोडमा चर्चा गर्दैछौँ basic health formula. Basic health फर्मुलामा तपाईसँग प्रत्यक्ष रूपमा जोडिन्छ तपाईँको फुड बिहेभियर अनि लाइफस्टाइल। तपाईँले खाने फुड र तपाईँको लाइफस्टाइलले तपाईँको जीवन कस्तो हुने त्यसलाई निर्धारण गर्छ। भनिन्छ जस्तो आहार विहार त्यस्तै व्यवहार हुन्छ मान्छेको। तपाईँ स्वस्थ हुन चाहने या तपाईँ रोगी हुन चाहने त्यो तपाईँकै हातमा छ, प्रकृतिले तपाईँको हातमा छोडिदिएको छ। त्यस कारणले गर्दा तपाईँ जे खानुहुन्छ र लाइफस्टाइल जस्तो बनाउनुहुन्छ तपाईँको जीवनशैली पनि त्यस्तै हुन्छ। अब हामी सुरुमा एकछिन चर्चा गरौँ बेसिक फुडको बारेमा। हामीले जानी नजानी थाहा भई नभई पनि दैनिक रूपमा चाहिँ विषहरू खाइरहेछौँ, पोइजन। पोइजन खाइरहेछौँ भन्दाखेरि आत्तिनु भयो होला, हामी मर्ने पो हो कि भनेर। मरिँदैन, तर त्यसले तपाईँको के गर्छ भने लाइफलाई एकदम भारी बनाउँछ, तपाईँलाई रोगको पोखरीतिर धकल्दै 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 लैजान्छ। त्यो चारवटा पोइजन के हो त जुन हामीले दैनिक जिवनमा खाइरहेछौँ? त्यो चारवटा विषलाई मात्रै चेन्ज गर्न सक्यौँ भने हामीले हाम्रो लाइफलाई रोगबाट निरोगतर्फ चाहिँ लैजान सक्छौँ। अनि पहिलो हामी चर्चा गरौँ पहिलो चारवटा वाइट पोइजन, जसलाई हामी सेतो बिष भनिन्छ। त्यो हामी दैनिक रूपमा खाँदै आइरहेछौँ र यहाँले अनुमान पनि गर्नुभयो र चारवटा सेतो बिष के के होला हामीले खाइरहेछौँ दिनदिनै। ओ बिष पो खाइरहेको छ, आज त इन्स्ट्रक्टरले हामीलाई चाहिँ बिषको बारेमा बताइरहनु भएको छ भनेर। एक्ज्याक्टली त्यो पोइजन नै हो, किनकि त्यसले हामीलाई असर गर्छ नै। जस्तै पहिलो वाइट पोइजन जुन हामीले खान्छौँ, वाइट राइस, चामल। अब चामलै नखाने त हामीले, भातै नखाने। चामल जुन सेतो चामल हुन्छ, सेतो चामलमा भएको कार्बोहाइड्रेटले तपाईँलाई के गर्छ, दिनभरि आलस्यता लगाउँछ। बिहान टन्न भात खाएर हिँड्नुहुन्छ, तपाईँको काममा मुडै लाग्दैन, अल्छी लाग्छ, निन्द्रा लाग्छ। इनर्जी त त्यसले तपाईँलाई तुरुन्तै इनर्जी दिन्छ, तर लङ टर्ममा के गर्छ तपाईँलाई त्यसले असरै गरेर हुन्छ है। त्यस कारणले गर्दा अब भातै नखाने त हामी खाने, तर हरेक चिजको रिप्लेसमेन्ट हुन्छ, त्यसको साटोमा हामीले के खाने त है। सुन्नुहोस्, अब तपाईँले सेतो चामलको साटो ब्राउन राइस खान सक्नुहुन्छ है, ब्राउन राइस खान सक्नुहुन्छ, मकै खान सक्नुहुन्छ, रोटी खान सक्नुहुन्छ, कोदो खान सक्नुहुन्छ, फापर खान सक्नुहुन्छ। सबै चिजमा के हुन्छ, इनर्जी हुन्छ। म एउटा तपाईँलाई सानो इक्जाम्पल दिन्छु। समाजमा भएका वर्गहरूलाई एकचोटि हेर्नुहोस्, सोसाइटीमा भएका व्यक्तिहरूलाई हेर्नुहोस्। भात खाने वर्ग, नरिसाउनु होला, भाते वर्ग। ओके, भात खाने वर्ग जो भात खाएर रोगी हुन्छ नि, त्यो भाते रोगी हो कि है। हामी सबैले भात खान्छौँ, त्यो हामी सबै भाते, अनि भात खाने जति। तर चेन्ज गर्नुहोस् न, चेन्ज गर्नुभयो भने त रोगबाट बाहिर आउनुहुन्छ नि त। तपाईँ रोगबाट बाहिर निक्लेपछि त तपाईँलाई भाते कसैले पनि भन्दैन, किनकि तपाईँमा आउने जुन इनर्जीको लेभल हुन्छ त्यो ठ्याक्कै चेन्ज हुन्छ है। समाजमा हुने वर्गलाई अलिकति मैले छुँदैछु यहाँ। समाजमा हुने वर्गहरूलाई सबभन्दा पहिलो वर्ग भात खाने वर्ग है। भात खाने वर्गको त्यो प्रगति हेर्नुहोस्। भात खाने वर्गलाई रोटी खाने मान्छेहरूले सुई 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 घुमाइदिन्छन्, युज गरिदिन्छन्। जस्तै रोटी खाने भन्ने बित्तिकै भातभन्दा अलिकति माथिल्लो स्तर, जस्तै माडवारीहरू हेर्नुहोस् कति सक्सेस छन्, उनीहरू भात खाँदैन, रोटी खान्छन्। किनकि उनीहरूको ब्रेनको लेभल हेर्नुहोस् न, भात खाने ब्रेनको लेभल र रोटी खाने ब्रेनको लेभल हेर्नुहोस् त। भात खाने वर्गलाई उनीहरूले काममा राख्छन्, भात खाने वर्ग माडवारीको सेवा गर्न जान्छन्, भात खाने वर्ग नै माडवारीकोमा प्रशस्त खरिद गर्न जान्छन्, किन्न जान्छन्। उनीहरू सफल छन् माडवारीहरू, किनकि उनीहरू भातको साटो रोटी खान्छन्। रोटी खाने वर्गले भात खाने वर्गलाई सुई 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 घुमाइरहेको हुन्छन् है। अब रोटीभन्दा पनि तागतिलो चिज अर्को छ, रोटीभन्दा पनि जसले रोटी खाने वर्गलाई पनि घुमाइदिन्छ त्यो हो जौ। जौ है। अब जौ खाने वर्ग हेर्नुहोस्, जौ खाने वर्गको ब्रेन यति ट्यालेन्ट हुन्छ, यति ट्यालेन्ट हुन्छ, उनीहरूको शरीरमा आलस्यता पनि हुँदैन। जस्तै पहिलाका साधु सन्त महर्षिहरू जौ खान्थे क्या, जुन भगवान्लाई हामीले जौ चढाइन्छ नि, भगवान्हरू कति चलाक हुनुहुन्छ हेर्नुहोस्, भगवान्ले जौ खानुहुन्छ। भगवान्लाई चामल चढाइँदैन, भगवान्लाई जौले हामी जौ तिलले पूजा गर्छौँ नि, राम्रो चिज जति भगवान्लाई खुवाउने अनि कामै नलाग्ने चिज भात अनि मान्छेले खाने, अनि भगवान् चाहिँ स्वस्थ भएर हामीलाई चलाउने होइन, हामी चाहिँ भात खाने वर्ग, हामी चली मात्रै रहने। मैले भन्न खोजेको हो, भातमा भन्दा राम्रो तपाईँले इनर्जी पाउनुहुन्छ रोटीमा, गहुँमा, गहुँमा भन्दा पनि बेटर इनर्जी पाउनुहुन्छ तपाईँले, स्वस्थ जीवन पाउनुहुन्छ जौमा। जौको के खाने त हामीले? जौ खाने त होइन, जौको पिठो हुन्छ, जौको सातु खान सक्नुहुन्छ, एटलिस्ट बिहान एकचोटि जौको सातु खान सक्नुहुन्छ, जौको दलिया खान सक्नुहुन्छ, जौको रोटीहरू खान सक्नुहुन्छ। जस्तै ओटमेलहरू अहिले प्रशस्त पाइन्छ, जौका बिस्कुटहरू छन्, जौका ओट्सहरू छन्, तपाईँले ओट्सहरू खरिद गरेर जौको ओट्सहरू खान सक्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पहिलो बिहेभियर तपाईँले चामललाई चेन्ज गर्नुहोस्। अब व्हाइट राइसको रिप्लेसमेन्टमा तपाईँले खान सक्नुहुन्छ ब्राउन राइस, व्हाइटको साटो तपाईँले खान सक्नुहुन्छ गहुँ, मकै, फापर, जे जे मन लाग्छ, तर भात चाहिँ व्हाइट राइस चाहिँ पोइजन हो। अब पोइजन नम्बर 2 मा हामी जाउँ। अब दोस्रो पोइजन हामीले दिनदिनै के खाइरहेछौँ होला भन्नुहोस् त? Can you imagine? के खाइरहेछौँ हामी? दोस्रो पोइजन भनेको that is चिनी, सेतो चिनी। यो पनि हाम्रो जीवनमा के हुन्छ भने यसले पनि तपाईँलाई धेरै किसिमका रोगतर्फ धकेलिरहेको हुन्छ, धकेलिरहेको हुन्छ। इभन क्यान्सरसम्मको कजेज पनि चिनी हुन्छ। त्योमाथि तपाईँले खाना खाइसकेपछि चिनी खानुभयो भने त शरीरको प्रत्येक पार्टमा चाहिँ चिनी दौडिन्छ अनि तपाईँलाई विभिन्न किसिमका रोगहरू लाग्छ, सुगर हुन्छ, प्रेसर हुन्छ, नाना भाँती क्यान्सरसम्मका पनि कजेजहरू निक्लिन सक्छ। अब चिनीको साटो के खाने त? चिनीको साटो पनि खाने चिज त छ, गुलियो त खानु पर्यो होइन। चिनीको साटो तपाईँले युज गर्न सक्नुहुन्छ सक्खर है, त्यो नन रिफाइन्ड हो, चिनी रिफाइन्ड हो, सक्खर नन रिफाइन्ड हो। सक्खर खान सक्नुहुन्छ, मिठा भन्छ जसलाई, अथवा तपाईँले हनी खान सक्नुहुन्छ, मह, एक चमच मनतातो पानीमा मह कागती तपाईँले हालेर त्यसलाई ड्रिङ्क्स बनाएर चिनीको रिप्लेसमेन्ट दिन सक्नुहुन्छ। चिया नै खानुपर्छ भन्ने छैन, चिया खानुहुन्छ भने सक्खर युज गर्न सक्नुहुन्छ। त्यसपछि थर्ड, तेस्रो सुगर, तेस्रो पोइजन हामीले के खाइरहेछौँ त? तेस्रो पोइजन हो हामीले खाने नुन। अनि नुनै नखाने त खानुपर्छ। हरेक चिजको के हुन्छ, लिमिटेसन हुन्छ। जे चिज पनि गौतम बुद्धलाई एक्चुअली भगवान्ले सोधे के, भगवान् बिष भनेको के हो? अनि बुद्धले के भन्नुभएको थियो, हरेक चिज तपाईँको शरीरमा आवश्यकता अनुसार खानुभयो भने त्यो अमृत हो, र आवश्यकताभन्दा बढी जे ग्रहण गर्नुहुन्छ त्यो नै पोइजन हो, त्यो नै बिष हो। त्यस कारणले गर्दा नुन आवश्यक मात्रामा मात्रै लिनुभयो भने नुनले तपाईँलाई अमृतको काम गर्छ, नत्र भने नुन पनि पोइजन भएर आउँछ, बिष भएर आउँछ। त्यस कारणले गर्दा नुन कम खाने र नुनको साटो तपाईँले नन रिफाइन्ड है, सिधे नुन, बिरे नुन, यसलाई रिप्लेस गर्न सक्नुहुन्छ। बिरे नुन कालो हुन्छ, असर गर्दैन यसले, सिधे नुनहरू हुन्छ है। रिफाइन्ड जुन होटलमा जुन हामी नुन छर्किन्छौँ नि माथिबाट, त्यो त एकदमै डेन्जरस, रिफाइन्ड साल्ट है। त्यस कारणले गर्दाखेरि त्यो पोइजनलाई पनि हामी चेन्ज गर्न सक्छौँ। हरेक चिजको रिप्लेसमेन्ट छ, नखानुहोस् म भन्दिनँ, खानुहोस्, तर त्यसको सट्टामा खाने के, त्यसको सट्टामा जस्तै चामलको साटो ब्राउन राइस खाइयो, मकै खाइयो, दलिया खाइयो, ओट्स खाइयो, जौ खाइयो भने। त्यसपछि अर्को चिज चिनीको साटो सक्खर खाइयो होइन, मह खाइयो, त्यो त हेल्दी चिज हो, तपाईँलाई प्रशस्त इनर्जी दिन्छ, तिनीहरूले दिनभरि काम गर्न सक्ने जोस जागर दिन्छ। नुनको साटो कि नुन कम खाने, कि बिरो नुन खाने, कि सिधो नुन खाने। रिप्लेसमेन्टमा त प्रकृतिले हामीलाई धेरै कुरा दिएको छ नि, त्यसलाई पत्ता लाउन नसक्नु हाम्रो कमजोरी हो। हामी रोगी भयौँ प्रकृतिले गर्दा होइन, प्रकृतिले त हामीलाई प्रशस्त सम्भावनाहरू दिएको छ, प्रशस्त ठाउँहरू दिएको छ, प्रशस्त खाने चिज दिएको छ। तर जुन चिज हामीलाई प्रकृतिले कम खा भने नि, त्यही चिज हामी अटेरी गरेर बढी खायौँ, नटेरौँ। अनि नटेरेपछि के हुन्छ? स्कुलमा सरलाई टेरेनौँ भने के हुन्छ? फेल भइन्छ। मास्टरलाई टेरिएन भने। त्यसै गरी प्रकृतिलाई टेरिएन भने पनि रोगी भइन्छ। र अन्तिम पोइजन अर्को हामीले दिनदिनै खाने व्हाइट पोइजन, त्यो हो मैदा। किनकि मैदा पनि रिफाइन्ड हो। प्रत्येक रिफाइन्ड गरिएको चिजमा औषधि कम र बिष ज्यादा हुन्छ। अब मैदालाई रिप्लेसमेन्ट गरेर के खाने त? आटा छ, आटा रिफाइन्ड होइन, त्यो ब्राउन हो है। आटा खान सकिन्छ, मकैको पिठोहरू खान सकिन्छ होइन। तपाईँको अनि फापरको पिठोहरू खान सकिन्छ, तर मैदै वाइट मैदा खानु जरुरी छैन। तपाईँलाई खाँदा तुरुन्तै इनर्जी दिन्छ, तर पछि गएर त्यसले लङ टर्ममा के गर्छ, तपाईँलाई आलस्यता ल्याउँछ, पेटमा विभिन्न किसिमका समस्याहरू ल्याउँछ। त्यस कारणले गर्दा यो चारवटा पोइजनलाई हामीले चेन्ज गर्यौँ भने बेसिक हाम्रो फुड बिहेभियर चेन्ज हुन्छ। त्योभन्दा बाहेक पनि धेरै कुरा छन्, हामी पछि चर्चा गर्दै जाउँला। आइरन कति खाने, प्रोटिन कति खाने, फ्याट कति खाने। शरीरमा फ्याट पनि चाहिन्छ, प्रोटिन पनि चाहिन्छ, सुगर पनि चाहिन्छ, हरेक चिज चाहिन्छ शरीरमा। तर फ्याट चाहिन्छ भनेर टन्न घिउ खाने होइन, घिउ पनि लिमिटेसनमा, एक चम्चा घिउ I love you भन्छ नि, एक चमच घिउ भनेको अमृत हुन्छ। यो हामी पछि चर्चा गरौँला अन्य चिजहरू कसरी खाने, के के खाने भनेर। अब बाँकी बेसिक हेल्थका आधारका लागि एउटा तपाईँले फुड बिहेभियर चेन्ज गर्नुपर्छ। फुड बिहेभियर चेन्ज गर्ने, फुडमा हामीले खाइरहेका प्रत्येक दिन खाइरहेका यी चारवटा चिजलाई टक्क चेन्ज गरिदिने, अनि तपाईँको एउटा बेसिक फुडको आधार तयार हुन्छ, जसले तपाईँलाई के गर्छ, निरोगी बनाउन मद्दत गर्छ। अब यति मात्र गरेर पुग्छ? पुग्दैन। किनकि अब योभन्दा बाहेक पनि जस्तै कतिपय साथीहरूलाई प्रश्न निक्लिन सक्छ, हामी यो चिज मात्रै खाने त, मोमो नखाने, पिज्जा नखाने, हामी चाउमिन नखाने, हामी बर्गर नखाने, ससेस नखाने, मुखमा पानी आउँछ देख्ने बित्तिकै, होइन नखाने त। अब सुन्नुहोस् है, खाने तर है, खाने तर आफ्नो पैसाले नखाने, अर्काको पैसाले खाने। आफ्नो पैसाले नखाने, अर्काको पैसाले खाने। अब यो मैले किन भनिरहेको छु भने सुन्नुहोस् है, आफ्नो पैसाले खाइयो भने सधैँ खाइन्छ, धेरै खाइन्छ, अनि अर्काको पैसाले खाइयो भने कहिलेकाहीँ मात्रै खाइन्छ क्या, थोरै खाइन्छ। त्यस कारणले गर्दा हरेक चिज खान हुन्छ, तर मैले अघि भने नि गौतम बुद्धले भने जस्तै आवश्यकता अनुसार हरेक चिज सदुपयोग गर्नु अमृत हो, आवश्यकताभन्दा बढी प्रयोग गर्नु त्यो बिष हो। मोमो खानुहोस्, चाउमिन खानुहोस्, बर्गर खानुहोस्, तर एकदम कम खानुहोस्, थोरै खानुहोस्। जति कुराले तपाईँलाई मुखको सन्तुष्टि मात्रै मेटाउँछ, स्वादको सन्तुष्टि मात्रै मेटाउँछ, अगाउनको लागि चाहिँ तपाईँले फुडलाई रिप्लेस गर्नै पर्छ। अब अर्को बेसिक आधार, तपाईँले नियमित रूपमा एक्सर्साइज गर्नै पर्छ। नियमित रूपमा तपाईँले एक्सर्साइज गर्नु भएन भने के हुन्छ, तपाईँको शरीर सेट हुन्छ, जाम हुन्छ। मैले पहिला पनि एउटा प्रोग्राममा भनेको थिएँ, यदि शरीर चलेन भने, जसरी खोला बगेन भने त्यहाँबाट ऊर्जा निस्किँदैन, बत्ती बल्दैन, त्यसै गरी तपाईँको शरीर चलेन भने, जस्तै यो त हातलाई तपाईँ 4 मिनट राख्नुहोस्, यतिकै राख्नुहोस् उठाएर, अथवा हातमा एउटा मोबाइल बोकेर, तपाईँले हातलाई चाहिँ 4 मिनट राख्न सकिन्छ। 4 घन्टा राख्नुहोस् त कति गाह्रो हुन्छ, हात सेट हुन्छ यो पुरै। अब 4 दिन यत्तिकै राख्नुहोस् त, आमामामामामा कति गाह्रो हुन्छ यो हातलाई, कति गाह्रो हुन्छ। चलाउँदै नचलाइकन यत्तिकै यो मोबाइल बोकेर राख्नुहोस् अथवा मोबाइलै नबोकिकन यत्तिकै खाली हात राख्नुहोस् त। अब 4 महिना कल्पना गर्नुहोस्, यो हातलाई यत्तिकै नचलाइकन राख्न सक्नुहुन्छ? 4 महिना हातै काटेर फाल्नुपर्छ, हातले काम गर्नै छोड्छ। त्यस कारणले गर्दा शरीर पनि चलाउनु भएन, शरीर चलेन भने तपाईँको शरीरले काम गर्दैन। तपाईँको शरीरले काम गरेन भने तपाईँ जिउनुको कुनै पनि अर्थ छैन। शरीर चल्नुपर्छ, मजाले चल्नुपर्छ शरीर। त्यस कारणले गर्दा शरीरलाई मजाले दुःख दिनुहोस्, शरीरलाई चलाउनुहोस्। अनि दिनभरि तपाईँको अफिसमा तपाईँलाई इनर्जी चाहिन्छ काम गर्नको लागि, तपाईँको घरमा तपाईँलाई ऊर्जा चाहिन्छ काम गर्नको लागि, तपाईँ बाटोमा हिँड्नुहुन्छ ऊर्जा चाहिन्छ, हामी जस्तै गरी बोल्नुहुन्छ तपाईँलाई बोल्नको लागि पनि इनर्जी चाहिन्छ, ऊर्जा चाहिन्छ। ऊर्जा बिना त केही पनि सम्भवै छैन, के परिकल्पनै छैन। त्यो ऊर्जा कहाँबाट आउँछ? एटलिस्ट तपाईँले बिहान 2 घन्टा एक्सर्साइज गर्नुभयो घरमा भने तपाईँलाई दिनभरिलाई काम गर्न चाहिने ऊर्जा प्रशस्त मात्रामा तपाईँको शरीरमा सञ्चय हुन्छ र त्यो ऊर्जाले तपाईँलाई एक्टिभ बनाउँछ दिनभरि काम गर्नको लागि। ला पुरै एक्टिभ भएर तपाईँ ला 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 अनि तपाईँ दिनमा एक्सर्साइज गर्नुहुन्न, खाना पनि तपाईँको फुड बिहेभियर मेन्टेन गर्न सक्नुहुन्न। अनि दिउँसो तपाईँ कुनै काम गर्न जानु भएको छ, अनि काम गरेर बसिरहनु भएको छ, काम गर्दा गर्दै यस्तो हुन्छ एक्सप्रेसन। अनि उताबाट बोस आउँछन्, बोस आएपछि के गरेर सर काम गरिरह, काम सिद्धियो? सिद्धिएकै छैन, शरीरमा ऊर्जै छैन, काम कसरी सकिन्छ? काम सक्नको लागि त शरीरमा ऊर्जा चाहियो नि त, तागत चाहियो, शरीरमा इनर्जी चाहियो। त्यो इनर्जी तपाईँमा छँदै छैन भने तपाईँले काम गर्नै सक्नुहुन्न। त्यस कारणले गर्दा आफूलाई यस्तो बनाउने कि आफूलाई यस्तो बनाउने, त्यो तपाईँको बिहानको 2 घन्टाको एक्सर्साइजले फाइन्ड गर्छ। र आजको लागि यति नै। र अर्को हप्ता पनि हामी फेरि फेरि अरू अरू विषयमा चर्चा गर्छौँ र फुड बिहेभियरमा चारवटा पोइजनलाई चेन्ज गर्नुहोस् र एटलिस्ट बिहान 2 घन्टा एक्सर्साइज गर्नुहोस्। Thank you very much. नमस्ते।
यस्तै थप जानकारीको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। साथै नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोस्। हाँस्नुहोस्, खेल्नुहोस् र मन स्वस्थ रहनुहोस्। Have a good day.